Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 6 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाठ हाम्रो प्रतिशत, भिन्न र दशमलवसँग सम्बन्धित छ। वास्तवमा प्रतिशत, भिन्न र दशमलव एक अर्कामा अन्तर सम्बन्धित विषय हुन्। यिनीहरू एक अर्कासँग प्रत्यक्ष रूपमा सम्बन्ध जोडिएको हुन्छ है त। प्रतिशत, भिन्न र दशमलव सङ्ख्यामा के हुन्छ त? प्रतिशतमा त्यो पनि एक प्रकारको भिन्न नै हो, तर जसको हरमा 100 भएर हरमा 100 भएको अंशमा चाहिँ जति हुन्छ त्यसैले हामी प्रतिशत भन्छौँ। हर र अंश छुटेपछि भिन्न भइहाल्यो हैन, त्यसपछि बिचमा दशमलव चिन्ह आएपछि त्यो दशमलव भइहाल्यो है त। अब यसमा चाहिँ हामीले दशमलवलाई प्रतिशतमा, प्रतिशतलाई दशमलवमा रूपान्तरण गर्नुपर्ने प्रक्रियाहरू पनि भएका कारणले दशमलवलाई प्रतिशतमा, त्यसै गरी भिन्नलाई प्रतिशतमा, प्रतिशतलाई भिन्नमा, प्रतिशतलाई दशमलवमा रूपान्तरण गर्नको लागि चाहिँ के गर्छ त त्यो नियमबारे हल्का हेर्छौँ है त। अब हामीले के गर्नुपर्छ भने भिन्न र दशमलव, भिन्न र दशमलव दुवैलाई चाहिँ यदि प्रतिशतमा रूपान्तरण गर्ने हो भने, केमा रूपान्तरण गर्ने हो भने प्रतिशतमा रूपान्तरण गर्नुपर्ने हो भने हामीले 100ले मल्टिप्लाई गर्नुपर्छ है त। यति कुरा बुझ्नु पर्यो। त्यसै गरी यदि प्रतिशतलाई चाहिँ भिन्नमा रूपान्तरण गर्ने हो भने पनि दशमलवमा रूपान्तरण गर्ने हो भने पनि 100लाई चाहिँ डिभाइड गर्नुपर्छ। यति कुरा हामीले बुझ्नु पर्यो। र साथसाथै यदि दशमलवमा छ भने त्यसलाई प्रतिशतमा रूपान्तरण गर्न डाइरेक्ट 100ले मल्टिप्लाई गर्दा पनि हुन्छ र पहिला दशमलवमा रूपान्तरण गर्दा, पहिला भिन्नमा रूपान्तरण गर्दा पनि हुन्छ दशमलवलाई चाहिँ। यो कुरा हामी हिसाबको क्रममा बुझ्नेछौँ। अहिले यति कुरा बुझ्नुहोस् कि भिन्न र दशमलव दुवैलाई प्रतिशतमा रूपान्तरण गर्दाखेरि 100ले मल्टिप्लाई गरेर पर्सेन्टेज चिन्ह लेख्न सक्छौँ भने, त्यसै गरी प्रतिशतलाई यदि भिन्न र दशमलवमा रूपान्तरण गर्ने हो भने 100ले डिभाइड गरेर पर्सेन्टेज चिन्हलाई हामी हटाउन सक्छौँ। यो हाम्रो यसका लागि यो पाठको हिसाब गर्नको लागि आवश्यक पूर्वाधार हो। अब भने हामी क्वेसन नम्बर 1 तर्फ लाग्छौँ। क्वेसन नम्बर 1 मा भनेको छ तलका तथ्यहरू ठिक भए ठिक र बेठिक भए बिटाको चिन्ह लगाउनुहोस्। क्वेसन नम्बर कमा 100 भागमा 25 भागलाई 25% भनिन्छ। यो कुरा ठिक हो। 100 भागमा 25 भागलाई जम्मा भाग 100 भनेको 100 भागमा 25 भाग भनेको 25 अपन 100 हो नि त हैन। प्रतिशत भनेको के हो? हरमा 100 भएको भिन्नको अंशलाई प्रतिशत भनिन्छ। अर्थात् यो भनेको नै 25% हो। यो के भयो? 100% ठिक। अर्को भनेको ख नम्बरमा के छ? 3/4 प्रतिशतमा लेख्दा, 3/4 प्रतिशतमा लेख्दा चाहिँ के हुन्छ त? 45% हुन्छ भनेको चाहिँ यो कुरा हो कि होइन त्यो हेर्नु पऱ्यो नि त होइन। 3/4लाई चाहिँ प्रतिशतमा लेख्दा 25% हुन्छ अरे। भिन्नमा छ यो। प्रतिशतमा रूपान्तरण गर्न के गर्ने भनेको त्यो 100ले मल्टिप्लाई गरेर प्रतिशत चिन्ह लेख्ने। अब यहाँ 25% हुन्छ भनेको छ। यो 4ले काट्दाखेरि यो 100लाई कतिपटक काट्छ भन्दाखेरि यसमा 25 रहन्छ नि त होइन। 25 रहन्छ, 25 त रहन्छ, तर यो 3 पनि छ। 3 25 कति हुन्छ? 75 हुन्छ। 75% हुँदैछ। अर्थात् यो हाम्रो बेठिक हो, क्वेसन नम्बर ख को बेठिक। त्यसै गरी क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा छ 0.45 प्रतिशतलाई लघुत्तम पदमा लेख्दा 9/20 हुन्छ भनेको छ। हो कि होइन त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो है। अब यसलाई भिन्नमा रूपान्तरण गर्नु पर्यो, गरेर हेर्नु पर्यो। 0 पोइन्ट कति छ? 45% है, प्रतिशत छ। अब यसलाई भिन्नमा हामीले रूपान्तरण गर्नु पर्यो। हामीलाई थाहा छ भिन्नमा रूपान्तरण गर्नका लागि 100ले डिभाइड गर्नुपर्छ होइन। 0.45 divide by 100 divide गर्दाखेरि कति हुन्छ त होइन। अब यसमा त अगाडि दशमलव चिन्ह छ, भनेपछि अब यसलाई पनि प्रतिशतमा भिन्नमा रूपान्तरण गर्न सकिने भयो। यसको मतलब 0.45लाई भिन्नमा रूपान्तरण गर्दाखेरि के हुन्छ? 0.45 अपन 100 हो नि, हो कि होइन? त्यसै गरी अर्को भाग 100 पनि के हुने भयो? 45 अपन 100 र यसमा डिभाइड गरेको 100ले पनि छ नि त होइन, त्यस कारणले डिभाइड बाई 100 गर्दाखेरि कति हुन्छ? 45 upon 100 into 1 upon 100 गर्दाखेरि कति हुन्छ? 45 अपन 10,000 है, 45 अपन 10,000। यसको मान चाहिँ कति आउने रहेछ त? 45 upon 10,000, 45 upon 10,000। अब यसलाई 9 अपन 20 लेख्न सकिन्छ कि सकिँदैन होला त? अब यसलाई यदि 9 लेख्ने हो भने 9 पञ्च 45 हो, ठिक छ ल। 9 इन्टु 5, 10,000लाई त 5ले भाग गर्दाखेरि कति हुन्छ? यसलाई टुक्राएर हेरौँ है। 5 इन्टु 2 1 2 3, 2000 हुन्छ ल। 9 अपन 2000 हुने रहेछ। यहाँ के लेखेको छ? 20 लेखेको छ भनेपछि क्वेसन नम्बर गएको के रहेछ? रङ। यसलाई हामीले बेठिक लाउनु पर्यो है त। त्यसरी क्वेसन नम्बर घमा हेर्छौँ, भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दा सहीले भाग गरी प्रतिशत चिन्ह राख्नुपर्छ भनेको छ। भिन्न वा दशमलवलाई चाहिँ प्रतिशतमा बदल्दा सहीले भाग गरी प्रतिशत चिन्ह राख्नुपर्छ भनेको छ। यो बेठिक भयो, गुणन गरेर प्रतिशत चिन्ह राख्ने हो नि होइन, हो यो बेठिक भयो है। अब त्यसै गरी हामी क्वेसन नम्बर 2 मा लाग्छौँ। क्वेसन नम्बर 2 मा भनेको छ तलको प्रत्येक प्रतिशतलाई भिन्नमा व्यक्त गरी लघुत्तम पदमा रूपान्तरण गर्नुहोस् भनेको छ। भिन्नमा व्यक्त पनि गर्नुपर्नेछ र लघुत्तम पदमा पनि रूपान्तरण गर्नुपर्नेछ। क्वेसन नम्बर 2 मा यो कुरा पनि सिक्छ। अब हामी क्वेसन नम्बर 2 को है त। सुरुमा छ 22%, 22%लाई सुरुमा भिन्नमा रूपान्तरण गर्नु पर्यो। भिन्नमा रूपान्तरण गर्दाखेरि 22लाई 100ले डिभाइड गर्दाखेरि भिन्नमा रूपान्तरण हुन्छ। अब लघुत्तम पदमा भनेको चाहिँ यसमा काट्न मिल्नेहरूलाई काट्नु पर्यो। कि काट्नका लागि के गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई रुट खण्डीकरण गर्नु पर्यो। 22लाई रुट खण्डीकरण गर्दाखेरि 2 इन्टु 11 हुन्छ। त्यसै गरी 100लाई रुट खण्डीकरण गर्दाखेरि 2 into 2 into 5 into 5 हुन्छ है त। त्यसै गरी 5 इन्टु 2 र 2 काटिन्छ, बाँकी रहन्छ 11 अपन 2 इन्टु 5 इन्टु 5 गर्दाखेरि 50 हुन्छ। यो नै हाम्रो एन्सर हो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर खमा हेर्छौँ। क्वेसन नम्बर खमा छ 57%, 57%लाई भिन्नमा रूपान्तरण गर्दाखेरि 57 अपन 100 हुन्छ। अब रुट खण्डीकरण गर्दाखेरि 3 अपन 19 हुन्छ 57 भनेको। त्यसै गरी यसमा 2 into 2 into 5 into 5, यसमा काट्न मिल्ने केही छ त? छैन नि, केही मिल्ने छैन भने 55 अपन 100 लेख्नु पऱ्यो बच्चो है त। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा चाहिँ हाम्रो 63%, 63%लाई भिन्नमा रूपान्तरण गर्दाखेरि 63 अपन 100 हुन्छ। त्यसै गरी 63 भनेको 3 इन्टु 3 इन्टु 7 हो। त्यसै गरी 100 भनेको 2 into 2 into 5 into 5। अब यसमा पनि काट्न मिल्ने छैन भने त्यही लेखिदिने 63 अपन 100 यसरी लेख्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर घमा 1.15% छ। 1.15% भनेपछि यसलाई के गर्नु पर्यो भने यो भनेको हाम्रो 15 अपन 10% हो। 15 अपन 10%। सुरुमा त यो भिन्नलाई नै दशमलव लेख्नु पर्यो नि त होइन। त्यसै गरी अब यो त केमा छ? प्रतिशतमा छ। यो प्रतिशतमा छ है। प्रतिशत चिन्ह भएपछि जेमा त्यो दशमलव चिन्ह पनि हुनसक्छ, त्यो आधार र हरमा छुट्याएको पनि हुनसक्छ। प्रतिशत चिन्ह भएपछि त्यो प्रतिशतमै छ। अब यसलाई भिन्नमा रूपान्तरण गर्नको लागि प्रतिशत चिन्ह हटाउनका लागि चाहिँ केले भाग गर्नुपर्छ भन्दाखेरि 100ले डिभाइड गर्ने हो। 100ले डिभाइड गर्दाखेरि के हुन्छ? 15 upon 10 into 1 upon 100 हुन्छ, किनभने यहाँ त 1 अपन 100 हुन्छ नि त इन्टु गर्दाखेरि, हो कि होइन? हो, त्यस कारणले। त्यसै गरी यसमा 10 इन्टु 100 छ, यसमा 15 छ, 15लाई 1 अपन 1 5 इन्टु 3 गऱ्यो। त्यसै गरी यसमा 10 भनेको के हो? 10 भनेको 5 2 जा होइन, 5 2 जा 10 हो। त्यसै गरी 100 भनेको 2 into 2 into 5 into 5। अब यसमा चाहिँ मैले 2 इन्टु 2 इन्टु 2, त्यसै गरी 5 इन्टु 5 इन्टु 5 मिलाएर लेखिदिएँ, तर हामीले यो भनेको 2 इन्टु 5 हो। त्यसै गरी 2 into 2 into 5 into 5 100को ठाउँमा राख्नुपर्ने हो र यो यसरी लेख्न पाइन्छ है त। 5 र 5 के हुन्छ? काटिन्छ। 5 र 5 काटेपछि बाँकी के रहन्छ भन्दाखेरि यसमा 3 बाँकी रहन्छ। 2 2 जा 4, 4 2 जा 8, 8 5 जा 40, 40 5 जा 200। यसरी हामी यसलाई लेख्न सक्छौँ।
त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9, 0.5% छ। सुरुमा त यसलाई भिन्नमा रूपान्तरण गर्नु पऱ्यो। भिन्नमा रूपान्तरण गर्दाखेरि के हुन्छ? 5.10% हुन्छ। अब पर्सेन्टमा छ, यसलाई भिन्नमा रूपान्तरण गर्नका लागि फेरि प्रतिशतलाई भिन्नमा रूपान्तरण गर्नका लागि के गर्छौँ त? के गर्छौँ भन्दाखेरि भाग गर्छौँ नि होइन, कतिले? 100ले भाग गर्छौँ। यसमा गुणन चिन्ह परेछ, यो के हो? भाग नै हो। भाग गर्दाखेरि अब के हुन्छ भन्दाखेरि 5 इन्टु 1 अपन 100 हुन्छ, 5 अपन 10 इन्टु 1 अपन 100 हुन्छ। अब यसमा 5 बाँकी रहन्छ। यो भनेको के हो? 5 इन्टु 2 हो, 10 भनेको। त्यसै गरी 100 भनेको 2 into 2 into 5 into 5 हो। 5 5 काट्यो, माथि बाँकी रह्यो 1, तल बाँकी रह्यो 200 है त। यसरी गर्न सक्छ क्वेसन नम्बर 9को पनि। अब हामी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3मा भनेको छ, तल दिएका भिन्न र दशमलवलाई प्रतिशतमा व्यक्त गर्नुहोस्। भिन्नमा दिएको छ, दशमलवमा दिएको छ। यसलाई रूपान्तरण गर्नुपर्ने केमा छ? पर्सेन्टेजमा। पर्सेन्टेजमा रूपान्तरण गर्नका लागि त हामीलाई थाहा छ, हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले गर्नुपर्छ गुणन। कतिले? 100%ले। 2 अपन 5 इन्टु 100%, 100ले मल्टिप्लाई गरिसकेपछि त्यसलाई प्रतिशत लेख्न पाइयो। अब यसरी गर्दाखेरि यो 5ले काटिन्छ 100लाई, 5 इन्टु 20 भनेको 100 हो नि त होइन, त्यो काटियो, 20 बाँकी छ। 2 इन्टु 20 गर्दाखेरि कति हुन्छ त? 40। 40% हुँदैछ। अर्थात् 2 अपन 5 भनेको कति रहेछ? 40%। त्यसै गरी क्वेसन नम्बर खमा 3 अपन 20 छ। यसलाई पनि प्रतिशतमा रूपान्तरण गर्नु पऱ्यो। प्रतिशतमा रूपान्तरण गर्नका लागि 100ले मल्टिप्लाई गर्नु पऱ्यो र पर्सेन्टेज चिन्ह लेख्न सक्छौँ। 20ले 100लाई काटिन्छ, यसमा राखिरहन्छ 5, 5 3 जा 3 5 जा 15% है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर ग, 0.45, 0.45 दशमलवमा छ। यसलाई पनि के गर्नु पर्यो त? 100ले मल्टिप्लाई गरेर प्रतिशत चिन्ह लेख्नु पर्यो। 100ले मल्टिप्लाई गर्दाखेरि अब यसमा चाहिँ 100ले मल्टिप्लाई गरेर होइन, डाइरेक्ट क्यालकुलेटरमा हेरेर पनि लेख्न सक्ने भयो। क्यालकुलेटर युज गर्न नपाउने भन्ने हुँदैन यसमा, तैपनि हामीलाई त्यो गुणनको नियमबाट जाँदा पनि भयो। साथसाथै हामीले के पनि गर्न सक्छौँ भने 0.45लाई सुरुमा त हामी भिन्नमा लेख्न सक्छौँ। के लेख्न सक्छौँ भन्दाखेरि 4 अपन 100 हो नि त, हो कि होइन? यो भनेको इन्टु 100% हुन्छ नि त होइन। यो 100 100 काटिन्छ, कति बाँकी रहन्छ? 45 बाँकी रहन्छ नि त। यसरी पनि गर्न सक्छौँ है त। अनि नेक्स्ट तरिका भनेको यही हो है त। त्यसै गरी क्वेसन नम्बर घमा हेर्छ। क्वेसन नम्बर घमा छ 1.8, 1.8लाई प्रतिशतमा रूपान्तरण गर्नुपर्ने छ। 1.8लाई प्रतिशतमा रूपान्तरण गर्दाखेरि 180% हुन्छ। किन भन्दाखेरि 1.8 भनेको यसलाई भिन्नमा रूपान्तरण गर्दाखेरि के हुन्छ? 18 अपन 10 हुन्छ। प्रतिशतमा रूपान्तरण गर्दाखेरि त यस्तो हुन्छ नि त हौ, एउटा जिरो एउटा जिरो काटिन्छ, 18 इन्टु 10 गर्दाखेरि 180 हुन्छ होइन। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर ङ, क्वेसन नम्बर ङमा 0.03 छ। 0.03 यसलाई हेर्छ, यसलाई पनि 100ले मल्टिप्लाई गर्नु पऱ्यो। 100ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3% हुन्छ है त। यसमा प्रतिशत चिन्ह पनि लेख्नु पऱ्यो है। यसमा छोपिएको छ केही भाग, यसमा चाहिँ प्रतिशत चिन्ह लेख्नु पऱ्यो लास्टमा। र साथसाथै यसलाई अर्को कुन तरिकाले बनाएको थियौँ? 0.03लाई हामी के लेख्न सक्छौँ? 3 अपन 100 इन्टु 100% गर्दाखेरि 100 कट 100, बाँकी रह्यो 3। यसरी गर्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर 4 तर्फ लाग्छौँ है त। क्वेसन नम्बर 4मा तल दिएका अवस्थामा मान निकाल्नुहोस् भनेको छ। मान निकाल्नु पर्ने छ। क्वेसन नम्बर कमा छ, रु 400को 85% कति हुन्छ? क्वेसन नम्बर 4मा रु 400को 85% कति हुन्छ? रु 400को 85% कति हुन्छ हेरौँ है त। क्वेसन नम्बर 4को क, रु 400को 85%, 400 इन्टु 85% कतिको? 400को हो नि त होइन। अब यो प्रतिशतलाई 400को 85% कति हुन्छ भन्ने थाहा पाउनको लागि यसलाई भिन्नमा रूपान्तरण गर्नु पऱ्यो। 400 इन्टु 85 अपन 100, यो 85%लाई भिन्नमा रूपान्तरण गर्नु, 85 अपन 100 हुन्छ, 100ले डिभाइड गरिन्छ हो कि होइन? 0 0 काटिन्छ, बाँकी रहन्छ 4 इन्टु 85, 4 इन्टु 85 गर्दाखेरि 340 रुपियाँ चाहिँ 400को 85% हुने रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ। भिडियो अलि लामो होला जस्तो लाग्यो। आजको लागि यति नै गर्छौँ हामी। नेक्स्ट पार्ट, नेक्स्ट भिडियो यसको लगतै आउनेछ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिम समय साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।